मिररमा हेरेर हजुरलाई देखेको म त फिदा ल। यी अँगालोमा सधैँ तिमीलाई सजाएर राख्नेछु हरेक पल हर दिन।
Thank you so much. Love you too, honey. Love you too. Wow.
तिमीले के भन्न चाहन्छौ आजको?
एउटा हल्का कविता भनौँ भनेर लाग्यो।
होइन, अलिक गरुङ्गै भन, गरुङ्गै भन।
म मर्ने बेला तिमी चाहिँ आउन।
Come on, come on. 1 2
तिमी कहाँको म कहाँको कहाँको म कहाँको कहाँको, रिजनल कलेज आएर भेट भएको गोर्खा मनकामना।
1 1.5 2। यसले बिहा गरेर हनिमुनमा बुढीसँग जाँदा नि पार्टनर खोज्छ यसले।
Yes, my wife is my partner.
है मेरो फरिया छन् माथि साह्रो।
हामी दुईजना लादिनु।
के हो लाइन हानिरह उसलाई? हाँ अशोक, उसलाई देखाउ त, उसले लाइन हानिरहेछ उसलाई। Hi guys, it's me Nisha Panthi and you're watching College Show. Guys, यो सोमा चाहिँ हामी डिफ्रेन्ट कलेजमा जान्छौँ र डिफ्रेन्ट स्टुडेन्टहरूसँग डिफ्रेन्ट टपिकमा कुरा गर्छौँ र सकेसम्म उनीहरूको पोल खोल्ने ट्राई गर्छौँ। सो आज म आएको छु Regional College of Health Science and Technology. यहाँको स्टुडेन्टहरू कतिको एक्टिभ हुनुहुन्छ, कतिको इन्ट्रेस्टिङ हुनुहुन्छ। Let's go and have a talk with them.
यस्तो हो क्या, यस्तो हो क्या।
Official level हो।
फेरि मलाई सुन्नु सुन्नु, मलाई काउन्टिङ नआएको होइन कि त।
हामीले प्यास पर्दैनौँ कि अहिले, त्यही भएर
अब यस्तो अब त्यहाँ यता काउन्ट गर्ने बेला त्यहाँ मिररमा हेरेको, मिररमा हेरेर हजुरलाई देखेको म त फिदा ल।
Thank you, thank you sir, thank you.
दिदीलाई प्रपोज गर नि त। ओके,
हेरौँ हिम्मत, हेरौँ कसरी फिदा भएको रहेछ। अरे वाह, उसलाई त कस्तो एक्सेप्ट गरौँ जस्तो पो लाग्यो त मलाई हेर्ने बित्तिकै। मेहनत। त्यो माइक मै समातौँ।
माइकमा समातिदिन्छु।
हुन्छ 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 हुन्छ।
Okay.
जिन्दगीको हरेक मोडमा तिमीलाई साथ दिनेछु, हाँसो वा गम हरेक पलमा तिम्रो हात थाम्नेछु। तिमीबाट कहिले टाढा हुने छैन, तिम्रो आँखामा कहिले आँसु आउन दिने छैन। यी अँगालोमा सधैँ तिमीलाई सजाएर राख्नेछु हरेक पल हर दिन।
Thank you so much. Love you too, honey. Love you too. Wow.
This is called propose expert.
Okay, कतिजनालाई ट्राई गर्नुभयो यो अहिलेसम्म?
उसलाई सोध्ने होइन, मलाई सोध्नु न। I am his best friend.
ए हो, ल कतिजनालाई ट्राई गर्यो यो अहिलेसम्म?
सेन्चुरी त भयो होला है।
I think मेरो माइक मसँग छैन।
क्रिकेट खेलेको र सेन्चुरी हुनलाई
Double century. Be aware of him. But I am single.
कतातिर दिउँ क्या यो त मैले। I'm so sorry, dear.
I am here. What?
Mic मैले पाउँछु। ओके, सो तपाईँले मलाई अघिबाट म पुसअप गर्छु भनिराख्नु भएको थियो होइन? सो let's see, तपाईँ अहिले 20 टाइम्स
सिङ्गल म्यानले सधैँ त्यस्तो गर्छ।
होइन, ल 10 टाइम्स उहाँलाई माथि राखेर
मलाई
सुन्नुभयो? मनमा उठेका सबै उमङ्ग तरङ्ग छालहरू सबै छताछुल्ल भए मेरो।
मन सफा हुनुपर्छ। Look at me.
हो नि त होइन? सो ब्याग निकाल्नुहोस्, उहाँलाई माथि राख्नुहोस् अनि उठबस, कि उठबस होइन, पुसअप छिटो।
मान्नुपर्छ कि मान्नुपर्छ छिटो।
First six pack
उसको म निकाल्छु। ओए सलमान खान स्टाइलले निकाल्नु पऱ्यो नि त सिक्स प्याक। के त्यत्तिकै प्रपोज गरेर पट्टिन्छ क्या केटीहरू यस्तो लुरे देखेर? त्यही त। अनि अघि के सिक्स प्याक निकाल्छु भनिरहनु
ठुलो भएको भए वान प्याक देखाइन्थ्यो, अब सानो परियो पातलो परियो, अब सिक्स प्याक त कहाँ खाँदैन, अब हड्डीमा त देखाएँ, हड्डी निकालेर देखाएँ मात्र।
सो वेल, तपाईँको पुसअप अघिबाट गर्छु। ब्याक ब्याक प्लिज।
Doesn't matter, push up.
I need partner. तपाईँ र मैले गर।
ऊ छ नि, ऊ कस्तो मलाई मात्रै राख्ने यो मान्छेले, मलाई बाहेक कसैलाई पनि देखेको छैन नि त यहाँ।
Teachers, teachers,
पहिला पुसअपको meaning.
for teachers, for teachers, for
तिमीले मलाई कुन कलेजमा ल्यायो सरो?
यो छ नि, यो
teachers, for teachers.
यसले बिहा गरेर हनिमुनमा बुढीसँग जाँदा नि पार्टनर खोज्छ यसले,
Yes, my wife is my partner. Ma'am, ma'am, Roshan, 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 हामी दुइटाले सँगै गर्ने। ओके, तिनचोटि आफ्नो उसमा त आफ्नो आफ्नो पालामा त तिनचोटि ल रे।
सँगै गर्ने। त्यही त नि, अनि पुसअप गर्ने सँगै गर्ने भनेको ल गरौँ न त अनि।
Yes, ready
I will kill you, Saroj Raja. I will kill you.
ready.
Ready.
अब
सँगै गर्ने रे त पुसअप। उता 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 पुसअप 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 रेडी।
त्यता होइन,
ए यताबाट।
दिदीलाई कसैले क्रस क्वेसन सोध्यो?
कितने साल से इंतजार कर रहा था कि कोई लड़की मेरे सामने पुशअप करे। ल गर्नु, छिटो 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 छिटो।
1 2 3।
कमन कमन, छिटो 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 छिटो। 1 2 3 4 5।
तपाईँको विचारमा लभ भने चाहिँ के हो? लजाउने हो, अझै बढी लजाउने हो। के हो तपाईँको विचारमा? What does love means?
Don't know.
Don't know. Boyfriend छ?
छैन।
बनाउने हो?
नबनाउने।
तपाईँले बनाउने हो?
बनाउन।
छ, अलरेडी छ भन्नु बेर छैन। अहिलेसम्म थियो कि थिएन? तपाईँको फ्यामिलीले नदेखाउनु न, यो प्रोग्राम भइहाल्यो नि।
नै छैन।
छैन? कस्तो खालको बोयफ्रेन्ड भयोस् भन्ने चाहनुहुन्छ? के अरे देखिहाल्यो भने चाहिँ हुन्छ अरे, उहाँको चाहिँ पक्कै छ क्या है। जो बोयफ्रेन्ड हुनुहुन्छ नि कमेन्टमा म उसको बोयफ्रेन्ड हो भनेर लेख्दै हुन्छ है। सो कस्तो खालको केटा चाहिँ तपाईँको बोयफ्रेन्ड भइदियोस् जस्तो लाग्छ तपाईँलाई?
बोयफ्रेन्ड नभइकन डाइरेक्ट हस्बेन्ड। बोयफ्रेन्ड नबनाउने।
हस्बेन्ड चाहिँ कस्तो होस् बिसाइड्स अन्डरस्ट्यान्डिङ है, अरू चाहिँ
आफूलाई बुझ्ने होस्।
त्यो त अन्डरस्ट्यान्डिङमै पऱ्यो
आफूले अब केही काम गर्न मन लाग्छ भने भनेर फेरि मानिहाल्नुहोस्, त्यस्तै।
हो। उहाँलाई चाहिँ हस्बेन्ड चाहिँ पुरै अन्डरमा राख्ने, जोरुका गुलाम बनाएर राख्नुहुन्छ उहाँले। सो तपाईँ ढिलो आउनु भएको, मिठो गीत गाइदिनुहोस्।
मिठो गीत गाइदिनु।
ढिलो आउनेलाई त हामी त्यही गर्छौँ त पुरै।
गीत गाउनै आउन्न।
के गर्न आउँछ?
केही गर्न
कहाँ केही नि गर्न नआउने मान्छेले एक्जाम दिन आउन हुन्छ? छिटो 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 एउटा गीत गाइदिनुहोस्। गाउनुपर्छ हो कि होइन? यहाँबाट उठेर गएर के चाहिँ आउँछ तपाईँलाई?
आउन्न मलाई त। केही नै आउन्न।
उठबस गर्न लगाउँछु नि त म त, केही नि आउन्न भन्यो भने।
बरु त्यो त आउँछ।
ल गरिदिनुहोस्, ल उठबस गर्नुहोस् ल। 5 टाइम्स। किन भनेको थियो? 5 टाइम्स, 5 टाइम्स। छिटो भाग्नुभयो उहाँ त। उहाँले नछोडौँ है उठबस नगर्ने बेलासम्म। हामीले तपाईँलाई उठबस नगर्ने बेलासम्म छोड्दिनँ म। उसलाई हेर मलाई देख के हो?
हजुर
उसलाई हेर मलाई देख के हो?
तपाईँ हो?
म होइन होइन।
त्यो मिररमा फेस हेर्नु है।
अरे वाह वाह, क्ल्याप क्ल्याप क्ल्याप। तपाईँसँग लेट्स एजुकेसनको उस छ स्किम कार्ड दिनुहोस्। Let's education नेपालले चाहिँ यो दिएको छ TOEFL 30% off. It goes to you. तपाईँको नाम?
मेरो नाम रोशन सुनार।
रोशन सुनार हुनुहुन्छ। सो यो तपाईँको लागि। तपाईँ यहाँ आउनुहोस्। तपाईँले त पनिसमेन्ट खानै बाँकी छ।
Thank you so much.
तपाईँको नाम?
ममता शर्मा।
ममता शर्मा। कुन फिल्ड? तपाईँहरू किन भाग्या?
म्याथमेटिसियन।
तपाईँलाई सबैभन्दा ह्यान्डसम लागेको केटा चाहिँ को छ आजसम्म?
ह्यान्डसम लाग्यो केटा।
रोशनजी तपाईँ होइन, नहाँस्नु। कता भाग्या क्या तपाईँ?
खै थाहा भएन त्यस्तो त।
आजसम्म ह्यान्डसम लागेको तपाईँको बोयफ्रेन्ड छैन?
छैन।
कस्तो खालको बोयफ्रेन्ड होस् जस्तो लाग्छ तपाईँलाई?
कस्तो भन्ने,
के हो लाइन हानिरह उसलाई? हँ अशोक, उसलाई देखाउ त, उसले लाइन हानिरहेछ उसलाई।
सबै कुरा बुझ्ने,
हजुर
सबै कुरा बुझ्ने अनि हुन्छ नि।
के हुन्छ अरू
अब के भन्ने, भन्नै आएन अलि।
भनिदिनुहोस् न।
मेरो सबै कुरा बुझ्ने, मलाई माया गर्ने, त्यही हो।
रोशन कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ।
राम्रो मात्रै? साथी
साथी।
कतिको झगडा जस्तो क्लासमा इरिटेटिङ कतिको छ?
पहिला पहिला झगडा गर्थेँ के अरे, अहिले त खासै होइन।
यहाँ आउनु तपाईँ, यहाँ आउनु। तपाईँलाई एकदमै झगडा गर्नुहुन्थ्यो अरे क्लासमा, खास किन चाहिँ गर्नुहुन्थ्यो?
मैले झगडा किन गर्थेँ?
तपाईँ यहाँ आउनु।
जवानीको जोस।
ए जल्दी यता आउनु यता। कस्तो जवानीको जोस देखाउनु न।
यता त बस्दिनँ, यता ठिक छ।
तपाईँले मलाई भनेन क्यामेराको होल एपिसोडमा तपाईँ मात्रै देखिनु पऱ्यो भनेर मैले राखिरहेको छु, देखिराख्नु भएको छ।
क्यामेरा यता राख्नु नि त। अनि
सो कसरी झगडा गर्नुहुन्थ्यो जवानीको जोसमा देखाउनुहोस् न।
जवानीको जोसमा अब प्र्याक्टिकली नै के त के देखाउनु,
देखाउनु न, देखाउनु। उहीसँग झगडा गर्नु प्र्याक्टिकली देखाउनु।
उसँग त कहिले झगडै पर्दैन।
कोसँग पर्थ्यो उसलाई त्यो मान्छे सोच्नुहोस् अनि झगडा गर्नुहोस् ल। कसरी चाहिँ गर्नुहुन्थ्यो? जवानीको जोसको झगडा कस्तो हुन्छ?
यो भनेको अब सबै ठाउँमा अलि हल्का
के के बुझ्दिनँ म, यहीँ छिटो छिटो, मैले केही बुझाएको छैन, छिटो।
बुझ्दैन कुरो, तपाईँ बुझिसक्नु भयो, भइहाल्यो नि।
सपोज तपाईँलाई ऊ सबैभन्दा बढी मनपर्छ, उसलाई कसरी प्रपोज गर्नुहुन्छ? या त ऊ चाहिँ तपाईँको गर्लफ्रेन्ड हो होइन, रियालिटीमै हो क्या हो? ओके, ऊ चाहिँ तपाईँको गर्लफ्रेन्ड हो होइन, तर उसलाई चाहिँ तपाईँले अरू कोही केटासँग डेटमा बसेको देख्नुभयो, तपाईँको रियाक्सन के हुन्छ?
रियाक्सन त्यस्तो केही पनि हुँदैन, अर्कोसँग बस्यो नि बस्यो फाइन।
तपाईँको गर्लफ्रेन्डलाई तपाईँ अरूसँग जान दिनुहुन्छ?
ऊ अर्कोसँग गएर ऊ ह्याप्पी हुन्छ भने त त्यो मलाई के प्रब्लम छ त? उसको मलाई मात्रै माया गर भनेर हुन्छ,
अनि हर्ट हुन्छ कि हुँदैन?
अभियसली भइहाल्छ।
हो, त्यो हर्ट चाहिँ कसरी हुन्छ? तपाईँको रियाक्सन त्यसमा हेर्न खोजेको हो नि त। मैले गएर कुट्नुहोस् भकुर्नुहोस्, त्यो केटालाई मजाले पिट्नुहोस्, केटीलाई झापड हानेर आउनुहोस् त मैले भनिनँ।
अब हट कसरी हुन्छ?
त्यो सिममा कार्ड माग्नु पर्ला जस्तो पो लाग्यो त, तपाईँले त एक्टिङै गर्न सक्नु भएन।
एक्टिङ गर्नु अब हट भएको, अब रुनु, अब
खै रोइदिनुहोस् न एकचोटि।
हट त होइन। अब त्यही एउटा चाहिँ उसको लागि एउटा गीत चाहिँ मैले भन्थेँ होइन,
कुन चाहिँ गीत,
भल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै मैसँग नाता जोड भन्दिन म।
कुन भाकामा गाउने दोहोरी?
कुन भाकामा
बामा
अहिले आएको छ नि प्रीति आलेको लाला लाला र सारा नेपालै फरर भन्ने त्यो भाकामा, ओए भाइ ओए भन्ने गीत छ नि त्यो।
एउटा हाइ मेरो फरिया झन् माथि साह्रो, हाइ मेरो फरिया यसो गाउने कि।
3 2 1 स्टार्ट।
गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। आकाशमा चिल घुम्यो फनाना, चिल घुम्यो फनाना। साथी तिम्रो नाम के हो भन न, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे औँसी जस्तो त्यो तिम्रो मुहार, त्यो तिम्रो मुहार, मेरो नाम रोशन सुनारा, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
तैँले भन्नु। आकाशमा चिल घुम्यो फनाना, चिल घुम्यो फनाना। साथी तिम्रो घर कहाँ हो भन न, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे तातो मकै ढुकुरले निलेन, ढुकुरले निलेन, तिम्रो गीतको अर्थ व्यर्थ केही मिलेन, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
ओहो, अर्थ मिलेन रे ढुकुरले, के मिलेन के लिने अर्थ मिलेन, यहाँ छोडिदिनु अरू।
के निलेन अरे ढिकुरले? के निलेन भन्थ्यो नि। तिमी कहाँको म कहाँको कहाँको म कहाँको कहाँको, रिजनल कलेज आएर भेट भएको गोर्खा मन कामना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ए केटी साह्रै साह्रै नि लजाउनी, साह्रै नि लजाउनी, लजाउनीको के गीत बनाउनी, गोर्खा मन कामना।
तिमी उस्तै म पनि उस्तै, म पनि उस्तै, भगवानले जुराए दुरुस्तै गोर्खा मन कामना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
के हो, भगवान्ले दुरुस्तै जुराए जस्तो छ नि त।
अनि झोलले पनि उसैलाई चोड्छ किन हो?
हे तिम्रो हातको चाहियो सिरानी, चाहियो सिरानी, फरक फरक छ हाम्रो डियाने, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
सो यो सक्नु भएन होइन? नै नै त्यो सजाय हुँदैन, उठबस हुनुपर्छ है। ल उहाँहरू लेडिज टिम हार्यो होइन?
सधैँ एक अङ्कललाई मार भन्दा नि भइहाल्यो नि, म त मन्जुर रे।
We did.
म जान्छु।
तपाईँ यहाँ बस्नु, गर्लफ्रेन्ड गयो क्या हो?
हो कि होइन? हो कि होइन है?
कहाँ हुनुहुन्छ?
मैले भनेको ठिक हो कि होइन?
हो एकदमै हो।
गीत गाउनु भन्दा बरु।
ल ल ल, के उठबस कि उसले सबैलाई हक गर्छ? ल उठबस चुज गर्नुहोस् ल, छिटो
एकछिन पर्खनु न अनि।
वान। ल सकियो, अब चाहिँ सकियो कि। ल केटीहरू यहाँ लाइन लाउनु पऱ्यो।
हे आऊ माया अगाडि सारिदेऊ, अगाडि सारिदेऊ, यहाँ आई उठ बस गरिदेऊ, गोर्खा मनका माना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
1 2 3 4।
1 2 1 3
तपाईँहरूले छिटो छिटो।
1 1.5 2 2.5 3 1 1 भर्खर भर्खर एक बार, भर्खर एक एक भर्खर एक बार।
खै तपाईँको गीत खै? ओके, उसले त गाइसक्यो त,
मैले उसले गाउँछु नि, म जाने।
तपाईँले हो।
तैँले गा न, के भएको
एकैछिन 2 मिनट बस, हल्का हल्का सोचिसकेको छु, हल्का हल्का सोध्नु।
ओहो,
के नि हुन्न अब गाइदिनुहोस् जे आएको छ।
जति सोध्नुमा त्यति भनिदिनु होइन, पहिला जति सोध्नु म त्यति गाइदिनु न त होइन, के हुँदैन।
अस्ति नै यस्तो, अस्ति नै गाएको होइन, तैँले गाइदिएन।
म मर्ने बेला तिमी चाहिँ आउनु, म मर्ने बेला तिमी चाहिँ आउनु। धेरै कुरा त मैले भनेको नै छु, बाँकी छ एउटा तिमीलाई बताउनु।
Thank you so much, best singer of this college.
Award of the best singer goes to Mister Naresh. Clap.
So thank you so much for participating.
किन यस्तो डिस्क्रिमिनेसन?
TOEFL महँगो छ कि? टोफल महँगो छ कि?
ए यो बच्चालाई भाडा यतिको दिया हो। ए
Okay. So well, thank you so much guys for participating. Bye bye. तपाईँ कहाँ भाग्या? आउनु न यता।
हजुर म बोल्छु।
तपाईँको नाम?
हजुर मेरो नाम सागर पौडेल, Lab technician.
कुन फिल्ड? So म तपाईँलाई एउटा गाउँ खाने कथा सोध्छु है त। ओके, यो क्वेसन चाहिँ यस्तो छ, त मेरो दाइ होस् तर म तेरो भाइ होइन, के हो?
त मेरो दाइ होस् तर
तर म तेरो भाइ होइन। जानेन भने उठबस।
त मेरो दाइ होस्।
तर म तेरो भाइ होइन।
पख्नु है, म सोध्छु।
यसलाई गाउँ खाने कथा नभनौँ, उठबस गर्ने कथा भनौँ। सो भन्नुहोस्।
दाइ होस् तर म तेरो भाइ त्यस्तो हुँदैन।
अब म 5 काउन्ट गर्छु, एन्सर दिनु भएन भने 5 टाइम। ओके, छिटो छिटो, कहाँ तपाईँलाई मात्रै कुरेर बस्यो भने मेरो स्टुडेन्ट भाग्छ क्या यहाँ। 5 काउन्ट गर्छु है अब है। त मेरो दाइ होस् तर म तेरो भाइ होइन। ओके, 5
त मेरो दाइ होस्
4 3 2 1।
औँला।
उठबस। कहाँ उम्ला हुन्छ? उम्ला हुन्छ? त मेरो दाइ होस् म तेरो भाइ होइन, म कहाँ उम्ला आउँछ? उठबस नजा।
होइन, म पनि हजुरलाई क्वेसन गर्छु।
ओके ओके, पहिला उठबस गर्नुहोस् अनि तपाईँले मलाई क्वेसन गर्न पाउनुहुन्छ।
अनि त्यस्तो होइन, यदि हजुर जानु भएन नि बराबर
होइन, त्यो यो त उठबस गर्ने कथा हो क्या। मैले नि उठबस गर्ने नै हुँदैन, उठबस त गर्नुपर्छ।
होइन, त्यो इक्वल भयो नि त। त्यस्तो हुँदैन, हाम्रो नि कुरा हुन्छ नि लौ।
हुन्छ, हुँदैन नि त, मेरो मात्रै कुरा हुन्छ कि मेरो सो हो?
त्यस्तो हुँदैन। ल मेरो पनि क्वेसन है त।
ओके, क्वेसन।
लामो छ पुच्छर न त हुन् गाई, लामो छ पुच्छर न त हुन् गाई, गगनमा खेल्छन् बहुत रमाई।
कस्तो क्वेसन हो यो? I will see you. Wait. लामो छ पुच्छर न त उन गाई।
न त हुन् गाई, गाई होइनन् होइन, तर गगनमा खेल्छन् बहुत रमाई।
भइसक्यो। होइन, मैले एटलिस्ट ट्राई त गरेँ, तर तपाईँले ट्राई पनि गर्नु भएन, उठबस त गर्नुहोस्।
होइन, त्यस्तो हुँदैन, एन्सर त दुइटैबाट आएन नि।
Okay, wait, I will give it answer होइन, म लास्टमा अहिले तपाईँलाई भेट्छु।
तिमीले के भन्न चाहन्छौ आजको?
एउटा हल्का कविता भनौँ भनेर लगाएको।
होइन, अलि गरुङ्गै भन, गरुङ्गै भन।
गरुङ्गै भनौँला नि।
भन्नु नि त।
ल। पुसको ऐना फेरि ए पुसको महिना।
Dedicated to whom? दिदी।
सबैलाई।
स्पेसली डेडिकेटेड फर दिदी।
अलि माथि भयो कि। पुसको महिना हेरेर ऐना लगाई जकेट, हिँडेछु त्यसै बोकेर झोला रित्तो पो पकेट, केही अलि पर पुगेसी एक गुरुलाई भेटियो, एक ठाउँको हाल बुझेसी मनको प्यास मेटियो।
तपाईँको बोयफ्रेन्ड छ कि छैन?
नै छैन।
वेल, सो तपाईँलाई तपाईँको फ्यामिलीले एउटा केटा चुज गरायो, he is very handsome अनि एकदमै हुन्छ नि, आफ्नो करियर पनि एकदमै सेट गराएको, वेल सेटल्ड गाई छ होइन। तर तपाईँलाई चाहिँ रेडियोग्राफीमा आफ्नो फ्युचर देख्नु भएको छ, करियर र रेडियोग्राफी छ नि त तपाईँको। सो दुइटा मध्ये एउटा चुज गर्नु पऱ्यो भने के चुज गर्नुहुन्छ?
म मेरो सब्जेक्ट नै चुज गर्छु।
सो फ्यामिलीले देखाएको केटालाई रिजेक्ट गरिदिनुहुन्छ? वेल, तपाईँले के गर्नुहुन्छ?
म पहिला आफ्नो स्टडी नै करियर गर्नु पऱ्यो, त्यो त पछि नेक्स्ट टाइम पनि हुनसक्छ।
होइन, बुझ्नु भएन मेरो क्वेसन चाहिँ के भने, तपाईँको स्टडी भ्याइयो, you have started working होइन, अनि काम गर्नु सुरु गरिसके पछाडि तपाईँको फ्यामिलीलाई त अब तपाईँको बिहा गरिदिन खोज्छ होइन, अनि गरिदिन खोज्दाखेरि चाहिँ यस्तो वेल सेटल्ड, वेल मेन्टेन्ड होइन, ह्यान्डसम, दामी ड्यासिङ बा यो केटा त भन्ने हुन्छ नि होइन। सो त्यो खालको केटा चाहिँ तपाईँलाई फ्यामिलीले देखाएको छ होइन, सबै कुरा ओके छ, सबै कुरा एक्सेप्ट गरेको छ तपाईँको, तर तपाईँलाई पछि चाहिँ काम गर्न दिँदैन। So you have to choose either career or your would be husband, कुन चाहिँ चुज गर्नुहुन्छ?
मेरो काम नै चुज गर्छु, किनकि अब ऊ भनेको हस्बेन्ड भनेको त पछि पनि मिल्न सक्छ, पछि पनि आफूले बनाउन सक्छ, तर करियर आफूले त्यसैको लागि भनेर पढेको छ त अब त्यो नै चुज गरिन्छ।
तपाईँलाई कस्तो खालको केटा हजुरको हस्बेन्ड भइदियोस् जस्तो लाग्छ?
त्यो कस्तो भन्दा पनि अब आफ्नो बुझ्ने, अब आफ्नो मेरो करियर जे छ उसलाई चाहिँ उसले पोजिटिभ रूपमा नै लियोस्। अब मैले जे गर्छु भने उसले उसको सजेसन के हुन्छ भने नेगेटिभ र पोजिटिभ छुट्याइदिने हुन्छ। अब जुन मैले चुज गरेको छु त्यो पोजिटिभ छ भने चाहिँ त्यो साथ दिने नै हुन्छ जस्तो लाग्छ।
ल ठिक छ, त्यसो भए तपाईँलाई बुझिदियो, तपाईँलाई अन्डरस्ट्यान्ड गरिदियो भने पुग्यो, लभ भन्ने कुरा चाहिँदैन?
त्यो त चाहिन्छ, तर त्यो सेकेन्ड हुन्छ कि, फर्स्टमा चाहिँ आफ्नो करियर नै।
आज त पुसअप पनि गर्न लगाएँ। सो गाइज, यो थियो Regional College of Health Science and Technology कलेजमा भएको रमाइलो। यदि तपाईँलाई निशा र निशाको कलेज सो तपाईँको कलेजमा आओस् जस्तो लाग्छ भने please do comment over there, and if you like this channel just subscribe it र तपाईँले घन्टी पनि बजाइदिनु होला, लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। अहिलेलाई कलेज सोबाट निशा बिदा माग्छु। बाई।